हेलो नमस्ते, welcome to my vlog है। आज चाहिँ न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म चाहिँ यता साथीको घरमा आएको छु। अनि हामी चाहिँ आज अनप्लानिङ तरिकाले कतै जाने प्लान गरिरहेको छौँ है। त्यो चाहिँ एकदमै पिसफुल हुनेछ र एकदमै इन्ट्रेस्टिङ हुन्छ। सर्भाइभिङ पनि एउटा हामीले त्यो सोचेर नै हिँड्न लाग्यो। तर हामी कहाँ जाँदैछौँ, के जानु, के अननोन छौँ। तर हामी बाटोमा जाँदै जाने हो। जता राम्रो ठाउँ पाइन्छ, जता अलिकति सर्भाइभिङ ठाउँहरू हुन्छ, त्यहीँ गएर चाहिँ हामीले चाहिँ सर्भाइभ गर्नेछौँ। आजको फुल डे आज चाहिँ मजाले सर्भाइभ गर्ने, कसरी चाहिँ आजको दिन हामीले इन्ट्रेस्टिङ बनाउनेछौँ, कसरी सर्भाइभ गर्नेछौँ भन्ने त्यो देखाउनेछु है त। आज मेरो भ्लगमा चाहिँ मेरो साथी पनि छन् है यहाँ। ल स्वागत छ मेरो भ्लगमा।
ल एकदम धन्यवाद मेरो दोस्तलाई। अनि हामी चाहिँ दोस्तसँग चाहिँ जाँदैछौँ होइन।
अनि चाहिँ
अनि कान्छी आऊ त।
यता अब साथीको वाइफ पनि छिन् है। ल स्वागत छ मेरो भ्लगमा बहिनीलाई है।
हेलो, नमस्ते सबैजनालाई।
ल आज चाहिँ हामी एकदमै अनप्लान तरिकाले जाँदैछौँ।
अब उतै
के छ आजको दिनको लागि, के कस्तो फिल भइरहेको छ त?
जान चाहिँ हामी लगभग आधी घन्टा 45 मिनट टाढा गइन्छ, अलिकति हरियाली ठाउँतिर जहाँ खोला होस् होइन, आनन्द होस्।
हजुर।
त्यसको साथसाथमा अझ तिमी र मेरो जस्तो जोडी भयो भने त रमाइलो हुन्थ्यो।
त्यही नै।
दोस्तको पनि एउटा केही न केही भएको भए अझै राम्रो
तर केही छैन, अहिले चाहिँ हामी एज अ फ्रेन्ड्स तिनजनै फ्रेन्ड्सै भएर एउटा राम्रो मोमेन्ट क्रिएट गर्ने विचार गरिरहेका छौँ हाम्रो
भएर जानु।
हस्।
चाहिँ। ल है त, अब जाऊँ है त, अन the way.
ल है त दोस्त।
ल अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ है, फुल प्याकिङहरू गरेर अब आज चाहिँ अब यहाँबाट निस्किन्छौँ। बाटोमा के के हुन्छ अरू पनि देखाउनेछौँ। हाम्रो होल टिम यता बहिनी छिन्, हाई भन्दै बहिनी।
ल
हाई।
ल है, हामी जाँदैछौँ ल।
ल है त, अब बाटोमा भेट्नेछौँ।
See you guys.
अहिले चाहिँ हामी यो हेम्जाको भाइरल रोडतर्फ, भाइरल रोडमा हिँड्दैछौँ। यता हाम्रो दाई हुनुहुन्छ। दाई के छ? आउनु आउनु। यो चाहिँ हेम्जाको भाइरल रोड हो। सुमन सर, के छ तपाईँको हालखबर? यो सरले।
ल हामी चाहिँ यहाँ अहिले अलिकति विश्राम गरेको थियौँ है। अनि अलिअलि पानीहरू यताउति चाहिने कुराहरू किन्दै थियौँ। अब चाहिँ हामी यो हेम्जाबाट यो मिलन चोकबाट भित्र लागेको हो। यतातिर चाहिँ एकदम राम्रो छ बाटो चाहिँ है। अब यहाँबाट हामी जाँदै गर्छौँ। अलिकति बाटो अफरोड रहेछ है। के भयो दोस्त, त्यही झर्ना थिम रोकौँ है। अस्ति हामी बसेको थियौँ नि झर्ना थिम। बहिनीलाई फेरि एकदमै गाह्रो भयो जस्तो छ है। कुन झर्ना भनेको? अस्ति हामी त्यहाँ बसेको थियौँ नि त्यहाँ। अब डाइरेक्ट जाऊँ, त्यहाँ रोकौँ। त्यहीँ बाटोको के। ल है, आउँदै गर। ल हामी चाहिँ अब यसरी हिँड्दैछौँ है। एकदम रमाइलो छ आजको दिन पनि, एकदम सनी डे छ। पानी पनि खासै पर्ला जस्तो त लागेको छैन, तर पानीको चाहिँ भर हुँदैन है। बेलुका भइसकेपछि जति बेला पनि पर्न सक्छ। यसरी साथी र बहिनी चाहिँ यसरी गइरहेछन्। म यो बाटो त लगभग 4 चोटि हुन लागिसक्यो है। यो ठाउँ चाहिँ एकदम दामी लाग्छ मलाई। पहिला एकचोटि साथीहरूसँगै आएको थिएँ म यो बाटो। यहाँ चाहिँ एकदम छुट्टै एउटा आनन्द आउँछ कि, छुट्टै फिल हुन्छ। यो बाटो पनि यस्तो राम्रो तरिकाले बनाएको छ। यता साइडमा यत्रो ठुलो पहरा छ, तर पनि यहाँ आइसकेपछि कस्तो चिसो फिल हुन्छ कि। राम्रो छ बाटो चाहिँ, छुट्टै भाइब आउँछ। अनि यता चाहिँ एकदम ठुल्ठुलो पहाडहरू एकदम भएको कारणले पनि एकदम राम्रो छ क्या। यस्तो। राम्रो बाटो यार, आनन्द आएको छ। यहाँ चाहिँ अलिकति बाटो बिग्रेको रहेछ यार। ल हेर न, कस्तो हुन्छ कि यो ट्रकहरू यार, रोक्न पनि सक्दैन यार। किनकि बाटोमा हिँड्न खोज्ने कि, त्यही भएर त धेरै एक्सिडेन्टहरू हुने कारण त्यही त हो। यो ट्रकहरूले एकदम अलिकति साइड दिने, अलिकति रुल्स एन्ड रेगुलेसन अलिक फलो गर्दैन क्या ट्रकहरूले, त्यही भएर धेरै एक्सिडेन्टहरू कारण त्यही। पुगिसकेको छ नि यहाँ। अलिकति बाटो यति बाटो अफरोड भइसक्यो, कारण यो पुरै जङ्गलको बिचमा है यस्तो दामी भइरहेको छ। जङ्गल सफारी गरे जस्तो फिल भइरहेको छ कि। ठिकै छ। Not bad. यतातिरको यो चाहिँ मर्दी खोला पुल भन्छ यो चाहिँ। यहाँ चाहिँ दामी दामी लोकल माछाहरू पाइन्छ है, एकदम दामी आउँछ यहाँ चाहिँ। यसो माछा खान मन छ भने यहाँ आएर माछा खाएर चिल तरिकाले बस्न मिल्छ। तिनीहरू अब यहाँबाट सुरु भयो राम्रो बाटो। अनि यहाँ चाहिँ घरहरू पनि कस्तो मिलेर बनेको छ, एकदम दामी लाग्छ यहाँ चाहिँ। आज चाहिँ हामी खास अनप्लान्ड भन्नाले त्यस्तो प्लान गरेर आएको त होइन, झ्यापझुप जाऊँ त भनेर के अरे कतै जाऊँ, यसो मौसम पनि एकदम गर्मी छ है, खोलाको नजिकतिर जाऊँ, अलिकति फ्रेस हौँ, चिसो हावाको अनुभव लिउँ अनि नेचरसँग अलिकति कनेक्ट हौँ भन्ने त्यही सोचले आएको हो होइन। गएर चाहिँ टक्क बार्बिक्यूहरू बनाएर खाइन्छ होला है। झ्यापझुप झ्यापझुप मासुहरू किन्यो अनि बार्बिक्यू। यो खोला चाहिँ मलाई दामी लाग्छ जे होस्, यस्तै यस्तै खोलातिर बसेर बार्बिक्यू गर्न चाहिँ साह्रै मजा हुन्छ है। तर प्लान भन्दा पनि कुनै कतै जान छ केही गर्न छ भने प्लान गरेर जानुभन्दा अन the spot तरिकाले प्लान गरेर हिँडेको चाहिँ एकदम रमाइलो हुन्छ है। त्यही भएर हामी चाहिँ आज केही नसोचिकन साथी र हामी सटैँ उस गऱ्यौँ, ल जाऊँ भनेपछि अचानक दिमागमा गएर बार्बिक्यू गर्ने भन्ने प्लान पनि आयो। यस अब साथीहरू चाहिँ यहाँ उनीहरू के भयो उनीहरूलाई। आदर्श, त्यहाँ पनि दामी रहेछ है। ल हामी चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ है। यता चाहिँ यस्तो ट्याक्क खोला बगिरहेको छ र हामी चाहिँ त्यो झर्नामा चाहिँ अब त्यहाँ जाने प्लान हो। यस्तो रमाइलो छ, मान्छेहरू आइरहेको छन् है।
शनिबार भएर कति मान्छे।
ल हामी चाहिँ अहिले यहाँ बिच बाटोमा रोक्यौँ है, किनकि यहाँ चाहिँ एकदम दामी माथिपट्टि। आदर्श त्यताबाट जाने, त्यतैबाट जाऊँ न त है, यताबाट अलिकति बाटो छैन कि जस्तो लाग्यो कि। ऊ त्यहाँ माथि चाहिँ एउटा झर्ना छ, त्यहीँ चाहिँ जाने, गएर हामी त्यहाँ यसो हेर्नेवाला छौँ। त्यो ठाउँमा राम्रो बस्ने ठाउँ भयो भने हामी सायद त्यहीँ बसिन्छ होला। यसो मौसम त दामी भयो है ब्रो है, मौसम के त्यस्तो साह्रै गर्मी पनि नै, हावा पनि चलेको है। तर यार यस्तो बाटो अलिक भएन कि, अलिकति बाटो बनाइदिए भए हुन्थ्यो कि है। हाम्रो आज सर्भाइभल च्यालेन्ज जस्तै हो एउटा कुरा भन्ने होइन, सट्ट लाएर अब सर्भाइभल उस भइसकेपछि, अब च्यालेन्ज भइसकेपछि त अब यत्तिको बाटो त हुनै पर्यो, हो कि होइन दोस्त? हजुर, हँ त्यतैबाटै रहेछ कि दोस्त, यताबाट रहेछ कि है। हामी अलिकति गलत ठाउँमै आइएछ कि। र बाटो चाहिँ आज त पक्का सर्भाइभल के दोस्त। ल हेर न, वान मिस गेम फिनिस भने जस्तो यार, खालि हेरेर हिँड्नु पर्ने रहेछ यार। मेन भर्सेस वाइल्डको जस्तो फिल भयो क्या दोस्त है। यस्तो हजुर ल कस्तो राम्रो हेर न यो खोलाहरू पनि के। अलिकति माथि छ है, तर त्यहाँ मान्छे रहेछ कि दोस्त। हँ? कता आवाज आएको त है, आवाज त आएको कि, हेरेर आउन त त्यहाँसम्म गएपछि के कस्तो छ। हिँडाइ चाहिँ अलिकति खतरै रहेछ। राइट। फुच्चीहरू रहेछ नि क्या? राइट।
यहाँ मान्छेहरू कतिको आउँछन् र? भाइहरू क्यारेको तिमीहरू? तिमीहरू क्यारेको पौडी खेल्न आएको? कुन बाटो छ? बाटो कता सजिलो छ बा? आकाङ्क्षा, बाटो कुन सजिलो छ भनेको? यही बाटो हो? तिमीहरू पौडी खेलेर आएको हो? ल ल, अलिकति अप्ठ्यारो त रहेछ, तर त्यहाँसम्म पुगेर आऊँ न त। हँ? होइन, त्यहाँसम्म जाऊँ न। जुत्ता खोलेर जानुपर्ने हो? तर चिप्लो त चिप्लो छ होला यार दोस्त यार। चिप्लो है दोस्त, चिप्लो होला के? खोल्नै पर्ने हो। ठाउँ राम्रो रहेछ भने त दामी हुन्छ नि है। तर जुका त लाग्छ होला ब्रो, जुका चाहिँ लाग्छ होला। हामी चाहिँ अब जुत्ता सुत्ता खोलेर ठाउँ चाहिँ अलिकति आउन बाटो चाहिँ च्यालेन्जिङ रहेछ, तर जहाँसम्म लाग्छ ठाउँ एकदम पर्फेक्ट छ कि जस्तो लागेछ है। तर रिस्क त रिस्क छ है। यहाँ आउन अलिकति चिप्लेर लोट्यो भने त खत्रै हुन्छ। है, सबरको फल मिठा हुन्छ है भने चाहिँ हामी चाहिँ अब आइसकेछौँ फाइनल्ली। वाउ, दामी रहेछ है ठाउँ चाहिँ यार, नम्बर 1 रहेछ है। ल ल है। ए तेरिका, आदर्श, ठाउँ चाहिँ दामी रहेछ, तर आउन चाहिँ अलिकति च्यालेन्जिङै हो है। तर च्यालेन्जिङ भए पनि यहाँ आएर भाइब्स लिनुको मजै छुट्टै छ। वाउ, दामी छ है दोस्त।
झरना चाहिँ एकदम राम्रो छ, ठाउँ पनि एकदम पिसफुल छ होइन। अनि हाम्रो चाहिँ यो ठ्याक्क बार्बिक्यू चाहिँ कहाँ गर्ने भन्ने कुरा हो कि। त्यहाँ गर्न एकदम ठिक छ दोस्त होइन, तर मान्छे चाहिँ आउनु भएन क्या अहिले।
त्यसलाई त फालिदिन्छ होइन?
अनि मान्छे आइदियो भने चाहिँ झ्याउ हुने भयो क्या।
आउँदैन कि?
खासै हिँडेको पनि छैन के अरे, आउँदैन होला यहाँ।
यत्रो मान्छे को आउँछ? लोकल मान्छे मात्रै आए मात्रै हो। त्यो त्यता माथि गरौँ। होइन?
यहीँ गरौँ ल।
यसलाई यो फाँडेर त्यही गरिदिउँ। हुन्छ?
है दोस्त यार, हेर न यो कस्तो दामी छ त यहाँ।
यतिको ठाउँमा आएर भाइब लिनुको मजै छुट्टै हुन्छ। हामी अहिले नुहाउन पनि सकिन्छ यहाँ बसेर है।
ल।
चट्ट लाएर।
ल।
ल है। यतिको ठाउँमा आएर भाइब लिनुको मजै छुट्टै हुन्छ। हामी अहिले नुहाउन पनि सकिन्छ यहाँ बसेर है, चट्ट लाएर। ल त सबै कुरा गरौँ, सामान लिएर आऊँ। जुत्ता चाहिँ नलाइकन जाऊँ बरु यत्तिकै हिँड्दै। हँ? लैदिएला र यतातिर राखौँ न, के भएर कुनातिर लुकाएर जाऊँ। ल, फाइनल्ली हामी चाहिँ अहिले यो लोकेसन चुज गऱ्यौँ है। रोड चाहिँ अलिकति तलै छ, त्यहाँबाट चाहिँ अलिकति हिँडेर आउनलाई च्यालेन्जिङ रहेछ, तर यहाँ आइसकेपछि हामीलाई यहाँ बसेर ट्याक्क नुहाउन पनि भयो, चट्ट बसेर उता चाहिँ अब अलिकति त्यसलाई म्यानेज गरिन्छ, त्यहाँ गएर बार्बिक्यूहरू बनाएर खाने, यहाँ बसेर चट्ट है आनन्द बसेर भाइब्स लिने मजै छुट्टै हुन्छ। ल, एक्सप्लोर खत्रै होला जस्तो छ। अब हामी यहाँबाट तल गएर सामानहरू ल्याउँछौँ अनि बहिनीलाई पनि लिएर आउँछौँ है त। ओके।
एकदमै गर्मी भएको अवस्था छ अहिले चाहिँ। यो उकालो हिँडेर आउँदा चाहिँ एकदम गर्मी भयो। अब यहाँनिर यस्तो यो शीतल झरनाको यो हावाहुरी है, त्यसले गर्दा एकदम शीतल भइरहेको छ। अब एकैछिनमा हाम्रो यो सामानहरू सबै सेटअप भइसकेपछि चाहिँ हामीले तपाईँहरूलाई भेट्नेछौँ भन्न चाहन्छु है त।
ल हामी चाहिँ फाइनल्ली आइसकेको छौँ है यहीँ।
ल है, ठिक छ, ठिक छ।
अनि
यो पहिला
एकदम रमाइलो ठाउँमा आएको छौँ। चारैतिर यसरी डाँडै डाँडा।
अहिले भिडियो बनाउँदै झर्ना मजाले आउँछ।
वा खतरा छ है।
रोक यो।
ल हाम्रो चाहिँ यहाँ साथी र अब यो बहिनीले चाहिँ है अब यहाँ बार्बिक्यू बनाउनलाई स्ट्यान्डहरू लगाएका छन्। बहिनी कस्तो फिल भइरहेछ तिमीलाई?
यो चाहिँ
रमाइलो फिल भइरहेको छ, रमाइलो फिल भइरहेको छ।
रमाइलो फिल हो?
यहाँनिर हाम्रो यो चाहिँ हल्का अडाउनु पर्छ क्या दोस्त।
राम्रो रहेछ यार स्ट्यान्ड यहाँ है।
खै त अन्त यसलाई त्यहाँ राखेको।
ल
ल भयो क्या है।
हामी चाहिँ अब यस्तो दामी नेचरको ठाउँमा आएर यस्तो राम्रो भाइब्स लिँदैछौँ है।
पहिला कोइला हालौँ न, अनि बाल्नु पऱ्यो नि। ठिक त आगो बल्छ यो कोइलामा कि पुरै होइन र?
पुरै हाल्ने हो, पुरै होइन कि अहिले हाल्ने हो बिच बिचमा।
यति त हालौँ न है, खोया हाल्नु पनि पर्ने नि।
यस्तो दामी छ है ठाउँ चाहिँ।
आगो बालेर हालौँ न नि,
चट्ट यहाँ बसेर
बल्छ यो आगो।
खोयामा बाल्नु नि पहिला,
खतरा भिडियोहरू लिने मन छ।
यसरी त्यो भुत्लामा बाल्नु न,
यहाँ फेरि स्विमिङ गर्ने व्यवस्था पनि छ है। यहाँ आएर चट्ट स्विमिङ गर्ने, आनन्द पानीमा चोबलिने बस्ने गर्मीको मौसमको टाइममा एकदम दामी छ।
भुत्ला पोल्छ त छिटो। म समात्छु, त्यो टुप्पामा बाल्नु हो त्यसरी।
ल हाम्रो चाहिँ आज यस्तो बार्बिक्यू बनाइन्छ। यस्तो ठाउँमा आएर सर्भाइभ जस्तै हो, एउटा अननोन ठाउँमा आएर यसरी हामीले चाहिँ जुगाडहरू गरेर
यहाँ चाहिँ आगो बाल्दैछौँ हामीले है।
अब यहाँ चाहिँ आगो बाल्दैछौँ।
आगो चाहिँ बल्नु पऱ्यो।
आगो बाल्न मद्दत गर्दै हुनुहुन्छ हाम्रो यता बहिनी। मेन हेड सेफ चाहिँ हाम्रो बहिनी र साथी हुन् है।
अँ यहाँ माथि हाल्नु।
साथी चाहिँ एउटा हेल्पर हुन्, तर बहिनी चाहिँ मेन सेफ हुन् के।
धेरै धेरै नगर्नु, त्यो त छेउतिरबाट बाल्नु।
ल है त, अब तपाईँहरूलाई चाहिँ केही यहाँ सिनेमेटिक भिडियोहरू बनाउने छु म, त्यो देखाउँछु है त कस्तो लिन्छु।
ल है, हामी चाहिँ बार्बिक्यू स्ट्यान्ड राखेर रेडी। अनि बहिनी चाहिँ सुपर एक्साइटेड है, एकदम रमाउँदै थिइन्। अनि साथीले पनि यताउति हेर्दै है, मैले यहाँ क्यामेरा मिलाउनु लागेको, साथी पनि आएर म हेर्छु के कस्तो देखिएछ भन्दै आएको थिएँ। सब पर्फेक्ट भएको कारणले चाहिँ फेरि फर्केर गयो साथी चाहिँ। अनि आगो सागो हेर्दै थिएँ म पनि, ल भनेर कपाल सपाल मिलाउँदै जाँगेर तान्दै पहिला पानी नै पिउँछु भनेर अघि सरेँ। अनि ट्याक्क लाएर चिसो पानी चाहिँ घट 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 पिएँ मैले, अझै नभएर फेरि पिएँ। अनि त्यसपछि दुईजनाले चाहिँ आगो यताउति मिलाउँदै थिएँ, यता भएन त्यो भएन भन्दै डिस्कस गर्दै बुढाबुढी एकदम डिस्कस गरिरहेको थिएँ। अनि खै छोरा तिमीहरूले जान्दैनौ भन्दै थिएँ म, उनीहरूले मलाई मौकै दिएनन्, लौ जा त म नि सर्ट लाएर बसिदिन्छु यता साइडतिर भनेको। अनि यताबाट फेरि के अरे होइन म आगो र मासु नै हालिदिन्छु भनेर राखेको त बहिनीले कहाँ हुने आगै भएको छैन दाइ भनिन्। अनि ल त नि भनेर यसो आगो मिलाए जस्तो गरेँ म पनि। अनि चट्ट लाएर धुवाँ चाहिँ एकदम भएको थियो है, धुवाँले चाहिँ एकछिन हामीलाई आपतै पार्यो भनेर मैले चाहिँ यता यसो जालीसाली सफा गरेँ। अनि बहिनी चाहिँ निकै नै थाकेर अनि बस्छु भयो भनेर त्यही स्ट्यान्डकै कार्टुनमा बसेको, साथीले कराएर फेरि हुँदैन भनेर फेरि उनले उता राखेर पात बिछाएर बसिन्।
उता चाहिँ साथीले चाहिँ धुवाँ एकदमै गाह्रो भएर हत्तु परेका थिए है। अनि मैले नि अलिअलि मिलाइदिएँ। अनि मैले नि यसो अब यताबाट हावाले हो कि भनेर कार्टुन यसो राखिदिएँ, तर बल्ल अलिअलि जल्न रेडी भएको थियो है। अनि यताउति हेरेर साथी चाहिँ फेरि यता आए।
ल है, अब हाम्रो यहाँ बार्बिक्यू स्टार्ट भइसकेछ है। फाइनल्ली 1 घन्टापछि हामीले आगो जलाइयो।
हत्तेरीको।
एकदम च्यालेन्जिङ भयो, किनकि अब यहाँ अलिकति के मिलेन के मिलेन जस्तो भयो कि। सो हावा पनि लागेको छ, यो झर्नाको हावाले गर्दाखेरि आगो अलि जल्न दिएन।
यो अलि माथि बाक्लो भएन र?
हँ?
बाक्लो भयो क्या है?
के?
यो।
अँ, अलि बाक्लो भयो त, त्यो नराख न, त्यो राखेको कामै छैन। हो, त्यहाँबाट हावा हानिदेऊ बहिनी। चलाएर।
यो अहिले पोर्कको लागि हो क्या।
ल है, हाम्रो चाहिँ यहाँ म्यारिनेट गरेर घरबाटै म्यारिनेट गरेको थियौँ। बहिनीले चाहिँ यता हावा यसरी हम्काइरहेकी छिन् है। ठिक छ, ठिक छ। बल्ल आगोले पनि साथ दिइराखेको छ अहिले।
कोइला अलिक कम भयो जस्तो लाग्यो क्या।
के अरे?
कोइला कम भयो क्या।
कोइला कम भयो?
किनभने आगै भेटेन नि त।
कोइला चाहिँ साइड साइडबाट हालिदिउँला कि अहिले है?
साइड साइडबाट हो क्या हाल्ने अहिले।
अलिकति त्यसकै माथि हाल्यो भने जल्नै गाह्रो हुन्छ कि। ल है, हाम्रो सुमन सरले चाहिँ अब यहाँ मासुहरू बार्बिक्यू गर्दै हुनुहुन्छ। बहिनीले यता फ्यान लगाएर हेल्प गरिरहेकी छिन्। यस्तो राम्रो भ्यू छ है गाइस, तपाईँहरू पनि आउन सक्नुहुनेछ। यता मर्दी खोला भन्छ यो ठाउँ चाहिँ। यस्तो माथि यो कुनामा यस्तो राम्रो ब्युटी चाहिँ लुकेर बसेको रहेछ है।
पहिला यही कुखुराको मात्र बनाऊँ।
एकदम दामी।
ल नि त यो सामान पङ्खा।
एकदम दामी। ल, हाम्रो चाहिँ यस्तो राम्रो भ्यूमा यस्तै राम्रो तरिकाले बार्बिक्यू बनाइराखेको छौँ। One of the best moment आजको चाहिँ अनएक्सपेक्ट तरिकाले है। यस्तो राम्रो छ है आजको चाहिँ।
गुड। भयो, ठिक छ।
बाहिर पाएको छैन। यता पोर्क पनि हालिदिइराख्नु पर्छ नि।
होइन दोस्त, पहिला त्यसलाई राम्रोसँग गरौँ, अनि त्यसपछि यस्तो राम्रो हेर न, रातो भएर दामी भयो है यो है।
हुँदैन उता।
दोस्त, यो बेलामा हो कि माथिको झर्नासँग फेस भिडियो बनाउने रहेछ।
हजुर।
ल, ल, ल। हाम्रो चाहिँ यतातिर बार्बिक्यू चलिरहेको छ। होइन, यता हाम्रो क्यामराम्यान साथी।
आज हाम्रो त यहाँ बार्बिक्यूको तयारी हुँदैछ। अहिले चाहिँ हाम्रो सबै सेट हुँदैछ है। अनि हाम्रो दोस्तले चाहिँ फर्काउँदैछ। दोस्त फर्काइराख ल।
ल, एकदम दामी मजा भइरहेको छ।
How are you feeling?
अनि लाइफको एउटा पहिलो यो मोमेन्ट हो, मैले यसरी चाहिँ इन्जोय गर्न पाएँ। मेरो एउटा ड्रिम पनि थियो होइन, यो आज चाहिँ ड्रिम पुरा भयो चाहिँ होइन। एकदम रमाइलो लाग्यो। जहिले पनि यसरी खोलामा आएर यसरी बार्बिक्यू बनाएर खाने एकदम ठुलो सपना थियो है। अनि यो सपना चाहिँ आज फाइनल्ली पुरा भइरहेको छ। अनि साथीहरूसँग यसरी बसेर खानुको मजै छुट्टै छ है।
अनि आज बार्बिक्यू पनि एकदमै राम्रो भइरहेछ है।
कस्तो दामी देखिएछ यार दोस्त यार।
टेस्टी होला जस्तो छ आज चाहिँ।
नयाँ दोस्तले चाहिँ दामी तरिकाले चाहिँ बार्बिक्यूलाई चाहिँ
एकदम राम्रोसँग पाकिराखेको छ है दोस्त।
वाउ दामी दोस्त यार। यो चाहिँ दोस्त त्यो आगो बल्यो के मेन के, आगो बल्यो भने यस्तो बेस्ट रहेछ क्या।
हजुर। हेर न यस्तो राम्रो हिट आइरहेछ है।
त्यही त।
एकदम फर्काइराख्नु पर्ने रहेछ यसलाई चाहिँ है।
दुईजना हस्बेन्ड वाइफ चाहिँ एकदम मजाले बार्बिक्यू पोलिरहेको छन् है। यता बहिनीले चाहिँ हेरेर यो मासु चाहिँ मैले एकछिनमै च्याम च्याम पारिदिन्छु भन्दैछिन्। अनि साथीले पनि हल्का मुस्कान दिएर त नि पार्लिउ त नि भन्ने होला नि मनमा नै है। अनि बहिनीले चाहिँ के के भनिरहेछिन् साथीलाई सिकाइरहेछिन् है। अनि साथीले चाहिँ यताउति कतै नहेरिकन मासुलाई मात्रै फोकस गरेर मजाले पोलिरहेका छन्। मासुलाई त ढुट्टो पारिसकेका छन् है दुईजना मिलेर। अब कस्तो ढुट्टो पारे भन्ने कुरा त अब खाएपछि नै थाहा हुने हो। अब ल म सक्दिनँ तिमी गर भनेर के अरे साथीले चाहिँ बहिनीलाई दिन्, बहिनीले नि।
आँखाले।
यहाँनिर हाम्रो अर्को लटको बार्बिक्यू चाहिँ हुँदैछ है। झर्ना चाहिँ कस्तो दामी छ कि यहाँ, शीतल दिन्छ त। अनि
है फर्काउने काम तपाईँको है।
सक्यो भने
यो लटको चाहिँ म स्न्याप खिचिहाल्छु नि,
हो र।
राम्रो पर्छ।
जतिखेर पोस्ट भयो नि भओस् तर स्न्याप चाहिँ हाल्छु।
अब हामीलाई थाहा भयो नि त दोस्त, पहिला चाहिँ एकछिन मजाले ढट्न दिने त्यो कोइला, अनि बल्ल हाल्नु पर्ने रहेछ नि त। यति बेला हालेको भयो भने पाक्ने रहेछ नि त है।
पाक्यो अब यत्रो वेस्टेज गएन त अनि कोइला एकैछिनमा पाक्यो यार।
ससेस यार त होइन हामी खा
राम्रोसँग जाऊ है, चिप्लो उतातिर यताबाट जाऊ त, कति जाउँ त भयो त। यसलाई डढ्न लाग्यो क्या तिम्रो सिनेमेटिक।
ल उठाउ न,
अब हेर सिनेमेटिक हेर त,
ढडेछ नि यार, कति छिटो।
तिमीले गर्दा हो नि यार।
तेरी होइन यस्तै हो त माया।
ल
ल ल टक्क झर्नाको साथमा है।
नदी
हाम्रो दोस्त यो बार्बिक्यूको चाहिँ टेस्ट गर्नु जाँदैछन् है।
ल कस्तो हुन्छ है फर्स्ट।
ल
वाउ एकदम मिठो भयो यार।
राम्रो छ। ल कान्छी तिमीले टेस्ट गर
नुन कहाँ छ? ओहो,
दोस्त। हाम्रो ठ्याक्क खाना अझै हुँदैछ, अलिकति पिरो चाहिने कारणले गर्दा चाहिँ हजुर।
यो मासु त हटाइदिए नि हुन्छ।
यो
हालिदिनु हालिदिनु पुरा हाल्नु।
टक्क भ्यूको साथ
ले कता कता पो झरेर राख्यो। सबै आन्द्रा भुँडीवटी यहाँ खस्यो। खोज्दा खोज्दा मात्रै खाऊ है।
बाबा हुन्छ।
एक्सपेक्टेसन भर्सेस रियालिटी हुने भयो यहाँ त। ल गर्नु त।
ए हुन्छ हुन्छ,
ल केही झ्यामझुम डोबेर खाने अब। वाह,
यसो गर्ने यसलाई होइन।
हट कान्छी कस्तो छ? ल
हेर्नु त माथि आएको त पानी पर्दा जस्तो भएछ।
छिटो छिटो खाऊ है दोस्त है।
पछाडिदेखि देखाउ है त।
झरनामा गएर मजाले यसरी क्या फेरि हात भिजाएर क्या।
अहिले फोटो खिच्नु होला। ल है त, ल हिँड्नु। बल्ल बल्ल यहाँ पिस खोज्न गएको मान्छे झन्डै रेस्ट इन पिस भएर आइगएन। बल्ल बल्ल हामी यहाँ रोडमा फर्किँदैछौँ। दुईजना उहाँहरू अगाडि हुनुहुन्छ, हामी चाहिँ ऊ माथि झर्नाबाट झ्याङझ्याङबाट फर्किँदै आएको है, खोले खोला। झन्डैले रेस्ट इन पिस भएन पिस खोज्न गएको मान्छे। अहिले चाहिँ हामी ठ्याक्क रोडमा निक्लिँदैछौँ होइन। यो ठाउँ प्रायः सबैलाई थाहा छ किनकि यो पुलनेर हो। अब के गर्ने, त्यही नै हो। यो पुल त भाइरल छ होइन? उ त्यो पुल त भाइरल छ है, उ त्यो पुल त भाइरल छ होइन? अनि यो ठाउँ दुईजनाहरू उहाँ जुत्ता लगाउँदै हुनुहुन्छ उहाँहरू। चाहिँ हाम्रो बाइक स्कुटर छ, साधनहरू छ। ऊ यो पुल चाहिँ भाइरल छ क्या। हजुर ल, हामी चाहिँ अहिले बाइक पार्किङमा झरिसकेको छौँ।
एकदमै च्यालेन्जिङ भयो, पानी पर्यो होइन, ट्याक्क रमाइलो गर्दा गर्दा पानी पर्यो। हामी चाहिँ लड्दै पढ्दै आयो यहाँसम्म होइन।
मेरो भ्यूबाट भन्नु पर्दा पनि एकदम रमाइलो लाग्यो है, भिजिराखेको छ।
रमाइलो भयो।
मेरो पोइन्ट अफ भ्यूबाट भन्नुपर्दा चाहिँ पिस खोज्न गएको झन्डै रेस्ट इन पिस भइएन, दुई तिनचोटि लोटियो।
अब आयो आयो भिज्ने त हो नि,
बिरामी हो।
ल
एकदम रमाइलो भयो आजको दिन चाहिँ। पानी परेर अलिकति बिचमा साथ त दिएन, तर नि जे होस् रमाइलो भयो होइन।
ल
कस्तो देखियो आउटफिट मेरो?
टाटा बाई बाई।
त खतरा देखियो।
ए खतरा देखियो।
नम्बर 1 देखियो है।
नम्बर 1 हो।
हजुर
यो मेरो त्यहाँ छ यार, राख त, झोला राख त।
लाइट लाउँछ।
हेलो, हामी चाहिँ अब फर्किन लागेको। यता चाहिँ बाइक धकल्दै।
ल है त, हामी अब घरतिर फर्किँदै हो है। अनि पानी एकदमै एक्सट्रिम परेको थियो, एकदम रमाइलो हाँस्दै गाउँदै हामी चाहिँ बाटोमा फर्किँदै हो। अझै भिडियोहरू सुट गर्न मन त थियो, तर पानीको कारणले हाम्रो चाहिँ अलिकति ग्याजेटहरू, डिभाइसहरू, मोबाइलहरू चाहिँ बिग्रिने डरले चाहिँ हामीले धेरै सुट गरेनौँ। अब हामी घरतिर फर्किँदै हो। ल यति भन्दै आजको दिन यसरी नै एकदमै रमाइलो भयो। अब आउने भिडियोहरू अझै इन्ट्रेस्टिङ ल्याउँछु भन्दै तपाईँबाट बिदा हुन चाहन्छु। बाई है त।